नेक्स्ट बुकमा तपाईलाई स्वागत छ। हामी कविता राईको उपन्यास गुरु सुनिरहेका छौं। आजको अङ्कमा अनुमान अध्याय सुन्दैछौं। कृष्ण सर बेपत्ता भए भन्ने हल्ला गाउँभरि फिजियो। अनेक थरी कुरा हुन थाले। प्रहरीमा पनि जानकारी दिएछन् कसैले। उनी हराएकोमा दुखी हुनेको संख्या बढी थियो। स्कुलमा हेडसरसँग केही नराम्रो परेको थियो कि कोही अनुमान लगाउँदै थिए। हैन, यति राम्रा मान्छे कता पो गए हौ, अरू कोही भन्दै थियो। हैन हौ, कृष्ण सार त मुन्छे बहुत आछा पो थियो त, काता गएछ, खोजा है मुलाङ हो, कोही भन्दै थियो। बुढोको कता कता के के थियो व्यवहारहरू, भागे जस्तो पो छ, कसैले शङ्का पनि व्यक्त गर्दै थियो। अनि त केही बिगार नगरी त भागेनन् होला है बुढो, अर्कोले थप्दै थियो। बिहा गरेको छैन भन्दै बुढी कहाँ राखेका थिए, गए नि। सबैले अनेक थरी अनुमान लगाउन थाले। आश्चर्यमाथि आश्चर्य थपियो। चन्द्रमा दौडेर आइन् र त्यत्तिकै गुवा गुवा रुन थालिन्। उनी रोएको देखेर सबै अवाक भए। छेउछाउका छोरी मान्छे पनि रुन थाले। 39 जोवान सिंह र देवमायाका एक्ली छोरी चन्द्रमा आमा बाप पाल्न भनी बिहे नगरी बसेकी थिइन्। गाउँको इमान्दार चेली। पोहोर साल जोभान सिंहको देहान्त भयो। आमा देवमायाको पनि मृत्यु भएको महिना दिन कटेको छैन। गोर्खा वेलफेयर सेन्टर भोजपुरमा आमाको मृत्युदर्ता पेसेर आएकी रहेछिन्। कृष्ण सर हराए भनेर बाटैमा सुनिछन् र घरै नपुगी दौडिँदै आएछन्। पोहोर बाबु खस्ता जस्तै यसपालि आमा खस्ता जस्तै डाको छोडी छोडी रुइन् चन्द्रमा। चन्द्रमाको रुवाईको गाउँभरि चर्चा चलियो। कृष्ण सर बेपत्ता हुनु त राम्रो पक्कै थिएन, तर चन्द्रमाले यति धेरै डाको छाड्नुको कारण चाहिँ के नि? सबैको मुखबाट यही प्रश्न निस्किएको सुनिन्थ्यो। तमाम मान्छेका अगाडि बेप्रवाह चन्द्रमा किन रोइन् यसरी? समाजका लागि साह्रै असल मान्छे यसरी बिना सूचना गायब हुँदा अर्को मान्छेलाई पिर पर्नु स्वाभाविक हो नि, वडाध्यक्ष सुरमानले सबैलाई सम्झाए। यस्तो भन्दैमा कुरा गर्ने मुख बन्द हुन सकेन। सबैको लागि कुराको बिउ नै त्यही भयो। चन्द्रमा र कृष्ण सरको केही सम्बन्ध थियो रे? चन्द्रमालाई लान्छु भनेका थिए रे? कृष्ण सरले चन्द्रमाको पैसा खाएको थिए रे? हैन होला हौ, सर आफ्नै तलब त अरूलाई बाँड्थे। यस्तै प्रसङ्गका कुरा हुन थाले। हुँदा हुँदा चन्द्रमाले कृष्ण सरको पेट पो बोकेकी छन् रे भन्ने सम्मका हल्ला चलाइयो। उनी पानी बाहिर भएको आज 4 दिन मात्रै भयो, नचाहिने कुरा नगर है भनेर उनका साथीले प्रतिकार गरेको पनि सुनियो। अब एकान्तवास चन्द्रमाको थियो। बिहानै एकपल्ट धारामा देखा पर्थिन् अनि दिनैभरि घरको ढोकामा अग्लो लगाएर बस्थिन्। मान्छेले उनीसँग अनेक कुरा गर्ने प्रयास गर्दा पनि कोही सफल हुन सकेनन्। गाउँमा आश्चर्यमाथि आश्चर्य थपिँदै गयो। एक दिन एका बिहान बताससँगै चन्द्रमा घरमा छैनन् भन्ने खबरले सनसनी मचायो। चन्द्रमा र कृष्ण सरको सल्लाह रहेछ। चन्द्रमा कृष्ण सरसँगै गइन्। उनीहरूले बिहे गरे। कृष्ण सर हिँडेको यत्रो दिनमा चन्द्रमा हिँडिन्। कसरी भेट भो होला र? हैन भन्न सकिँदैन। कतै यी दुवैले संसार छाडेर त गएनन्। वास्तविक कुरा कसैलाई थाहा थिएन। सबैले अनुमान लगाउन थाले।